अब फोहोर फरक पर्न तल यसलाई चाहिँ पल्काउनु पर्छ। हामी छोरा मान्छेको के हो कि I don't know. मेरो झ्याममा दिन्छु माखा। हिजो तेरो बाउले त्यसरी दुखाउनु गरेको, त पनि आज त्यही हदमा हुन्थिस्। तपाईँहरूले फुलै फुलको बगैँचाभित्र अर्को फुल यहाँ छ है। रियल हिरो भनेको नोकरबाट स्टार्ट हो नि फेरि, थाहा छ नि जुन अहिले। So hey guys, good morning and नमस्कार। सो I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको नयाँ दिन नयाँ भ्लगलाई चाहिँ म घरबाट सुरुवात गर्न चाहन्छु। हजुर, यहीँ छु त, भन्नु न। सो हामी छोरा मान्छेको चाहिँ स्टार्टिङ र एन्डिङ चाहिँ बाइकबाटै हुँदो रहेछ क्या, जुनै पनि कुरा। अब अहिले नि बाइकसँगै छु। अनि सो हाम्रो यो बाइकलाई चाहिँ जति धोए पनि नहुने क्या। अब अहिले घरमा छ, फेरि म धुन लागेको छु। देख्न सक्नुहुन्छ तपाईँले हालत यस्तो टिलिक्कै छ। बरु अब फोहोर फरक पर्न तल यसलाई चाहिँ पल्काउनु पर्छ। हामी छोरा मान्छेको के हो कि I don't know यार। अब जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब यहाँनिर त चक्कामा शुद्ध छैन क्या, त्यस्तै छैन नि रस्ट। अब यो त यतिको त हुन्छै हुन्छ, अभियसली हुन्छ। म भर्खरै उहाँ पुगेर आएको, बिरदानतिर पुगेर आएको होइन, यतिको छ। तर यो मलाई मन परेन। हँ? यस्तो हुन्छ, यस्तो हुन्छ, आफ्नो गतिविधि हेर्नुपर्छ, छैन त साला के भन्नु, त्यस्तो भइसकेको छ। तर यसलाई चाहिँ क्लिन, पुरै क्लिन त्यत्तिको बनाउनुपर्छ। हामी छोरा मान्छेको सबैको प्रयास हो होला। सो धेरै दिनपछि आज भ्लग स्टार्ट गर्दैछु। अनि रिसेन्टली भ्लगहरूमा चाहिँ एकदमै लभ it माया आइरहेको छ, एकदमै बवाल बवाल भ्युज आइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ सो आज चाहिँ हाम्रो घरको फुलहरू पनि देखाइदिन्छु म। देख्न सक्नुहुन्छ तपाईँहरूले, फुलै फुलको बगैँचाभित्र अर्को फुल यहाँ छ है। अरे बाप्रे बाप्रे, धेरै नै भने क्या हो जस्तो पनि लाग्छ। अनि टक्कैलाई पहिला धुन्छु, अनि धोएर चाहिँ अनि यसको एउटा दामी सिनेमेटिक्स बनाउनु पऱ्यो आज भन्दैछु म, सोच्दैछु। तर कहाँ जाउँ सिनेमेटिक्स बनाउन, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ हुँदैछ। भयो भने यहीँ बाटोमै बनाउनु पऱ्यो। मकैबारीतिर फुलहरू भएको ठाउँमा मलाई जान मन छ क्या। मलाई चाहिँ फुलहरू कहाँनिर छ त्यहाँनिर गएर एउटा भिडियो बनाउनु मन छ क्या बाइकको। तर त्यो फुलहरू नि कहीँनिर मैले देखेको छुइनँ, बिर्तामोडतिर छ छन चाहिँ, तर कता कता छ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी क्लिन छ, र पनि मलाई चाहिँ अनि हाउ धुनै पऱ्यो। सो आज चाहिँ एउटा दामी सिनेमेटिक्स बनाएर युट्युबमा पनि हाल्नु पऱ्यो, अनि त्यो चाहिँ टिकटकमा पनि मेरो रियल एकाउन्टमै भयो भने हालिदिनु पऱ्यो भन्दैछु क्या। सो पख्नु है त, म अब यसलाई धोइधाइ गरिहाल्छु, क्लिन हानिहाल्छु। अनि सो क्लिन हानिसकेर अनि त्यसपछि तपाईँहरूसँग फेरि म भेट्छु है त। यस्तो दामी मस्त क्लिन हुँदैछ है त। हल्लिरहेको त यार, सेक्सी कुराहरू यस्तै हो नि होइन। त्यो खाना नगर्नु न। त यहाँनिर हेर्नु न, यहाँनिर चाहिँ रहेछ धुलो। हजुर हजुर, हामी गरिन्छ नि, यस्तै हो नि, बाइक पखालेकै गर्नु पऱ्यो नि। सो अब चाहिँ यसलाई म एकदम सिनेमेटिक्स भिडियो बनाउँछु है त। एउटा मोटर मारिदिनु न। सो यसलाई चाहिँ अब धोइ पनि सकेँ मैले। सो एउटा दामी लोकेसन खोजौँ भनेको, लोकेसन यतापट्टि कहीँ राम्रो लागेन। सो बाइकलाई चाहिँ यहाँ राखिदिउँ कि यतापट्टि राम्रो आएन। सो यता कता राख्नु राख्नु, यहीँ नै राख्नुपर्छ। अनि एउटा दामी सिनेमेटिक्स बनाउँछु म। तर फुलहरू नि भएन क्या, यो मैले भने जस्तै। तर म त्यो त्यहाँनिर पनि जान्छु, विराट पोखर अथवा फुलै फुल भएको ठाउँ, राम्रो ठाउँमा जान्छु एक ठाउँ। आज होइन, अब एक दुई दिनपछि यो भ्लग होइन, नेक्स्ट भ्लगतिर राम्रो आउँछ होला। अनि त्यसमा चाहिँ गएर अहिले भनेको यहीँबाट सिनेमेटिक्स दामी बनाउँछु है त म।
If there's no love, pour it, pour it in my blood, pour it away till I'm under your spell. The power of out fight. I go gently into a sweet daze. In this moment, there's no.
So cinematics पनि हेरिहाल्नु होला, I hope राम्रो लाग्यो होला। अब चाहिँ हामी दोकानतर्फ लाग्छौँ एकछिनमा, खाना जान्छु अनि दोकानतिर जान्छु। अनि दोकान गएपछि कन्टिन्यू हुन्छ भ्लगलाई। सो यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ don't forget to like, comment, share, subscribe. यतिको मेहनत गरेको सिनेमेटिक्सहरूमा टक्क हालेको। सो यो फुल टिपेको छु, मलाई पाप चाहिँ नलागोस्, आशीर्वाद दिनुहोस्। सो त्यही हो, अब म दोकानतिर जान्छु अनि दोकानमा के कस्तो हुँदैछ त्यो कुराहरू देखाउँछु एकछिनमा। सो सबैजना नै हेर्दै जानु होला, भ्लगमा इन्जोय गर्दै जानु होला र इन्टरटेनमेन्टहरू गराउने कुराहरू म गराउँदै जान्छु है त। म चाहिँ फाइनली दोकान आइसकेँ। मान्छेहरूले धेरैले भ्लग चाहियो, भ्लग चाहियो, भ्लग चाहियो भने, अनि त्यही भएर चाहिँ भ्लग कन्टिन्यू गरेको। सो दोकानमा छु, दोकानमै ओपन गरेको छैन। यहाँ एउटा कस्टमरको बाइक आइसकेको छ हाम्रोमा। सो यहाँनिर छ हाम्रो बाइक, अघि सिनेमेटिक्स हेरिहाल्नु भयो होला। सो अब चाहिँ म पनि दोकान खोल्न लागि सटरको चाबी हातमा छ। सो अब त हामीले सटर पनि खोल्नुपर्ने हुन्छ है त। अरे अरे यस्तो नहुन। सो त्यही हो, अब चाहिँ हामी सटर खोल्नतिर लागौँ न। आज चाहिँ म अब सधैँ के यताउति देखाइराख्नु, सो आज चाहिँ म काम गरेको भ्लग पनि आउँछु। अनि सो आज चाहिँ म काम गरेको भ्लग देखाउँछु। सो यसमा चाहिँ हामीले यिनीहरूमा चाहिँ पुरै ऱ्यापहरू गर्नु छ। सो यसलाई अब खोलखाल गर्नु छ, खोलखाल गर्नुतिर लाग्छु। रेन्चहरू ल्याएर खोलखाल गर्छु। काम भनेको कुरा त्यस्तो केटा हो, सानो ठुलो हुँदैन, कोही लजाएर त्यो गरेर हुँदैन। अरू बेला भित्र हालेर काम हान्दैन, अब बाहिरै हालिदिनु पऱ्यो। यो खोलखाल चाहिँ बाहिर हाल्नु पऱ्यो, यिनीहरू सबै खोल्नु पऱ्यो। रेन्चहरू ग्यारेजबाट रेन्च लिएर आउँछु अनि खोलखाल गर्छु यहीँ बाहिरै। अनि त्यसपछि भित्र लगेर अनि ऱ्यापिङ सुरु गर्नु छ। सो हामीले अहिले गर्नुपर्ने मेन पार्ट भनेको चाहिँ यो बोथ साइड हो, यो दुई साइडै हाल्नुपर्ने हो। यसमा ग्लसी ब्ल्याक प्रिमियम स्टिकर, त्यो के कति पर्छ भन्नुहुन्छ भने तपाईँहरू आफै आउनु होला, आएर हामीसँग सल्लाह लिन सक्नुहुन्छ। अनि सो यो गरेर अनि त्यसपछि यसमा हामीले उयो पनि हाल्नु छ, धेरै कुराहरू एडिङ गर्नु छ। बिस्तारै बिस्तारै सबै कुराहरू रिभिल गर्दै जान्छु म। सो अहिले भने हामी कामतिर लाग्यौँ, किनकि धेरै पनि गफ गर्नु राम्रो होइन अरे स्वास्थ्यको लागि। सो अब म त्यो खोलखाल गर्छु, रेन्चहरू के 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 सेतो भेस्ट लगाएको छु, हगार हुन्छ, भेस्ट पनि चेन्ज हाल्छु होइन। हामी काममा फोकस गर्नुपर्छ। त्यस्तै छ केटा, गाह्रो छ लाइफमा, धेरै कुराहरू आउँछ। Don't be sad. अब गीत बजाउने हो, अर्को फोनमा यहाँ छ तु चले, कपिराइट हान्छ, सरी सरी। सो अब म कामतिर लागेँ त। फाइनली खोलखाल गरिसकेँ, यस्तो हात पनि यस्तो भइसक्यो हालत। सो यसको चाहिँ सब खपेटाहरू यो खोलिसक्यो। सो अब चाहिँ हामीले यसलाई ऱ्यापिङ हाल्नुपर्ने हुन्छ फुल ग्लस ब्ल्याकमा। सो अब हामी चाहिँ ऱ्यापिङतर्फ लागौँ होला, धेरै कुराहरू नगरिकन। खोल्दा खोल्दै हातहरू यस्तो भइसक्यो। सो काम भनेको कुरा चाहिँ जस्तो सुकै होस् केटा हो, छोरा मान्छे भइसकेपछि काम भनेको इच एन्ड एभ्रिथिङ हान्नुपर्छ हामीले। अब कुनै कुरामा लात यताउति भन्ने कुरा हुँदैन, काम भनेको काम हो, जसरी पनि आउनु पर्यो। पैसा पैसा आएपछि काम त मा कि जस्तै हानिदिने हो। सो अब चाहिँ मैले यो खबेटाहरूभित्र लानु पऱ्यो, अनि त्यसपछि भित्र पुसपास गर्नुपर्छ, यसलाई धेरै कुराहरू गर्नु छ। अन्त गरिसकेर मात्रै स्टिकर लाग्छ। आज चाहिँ म काम गरेको पनि सर्टेन सर्टेन भ्लगहरू हाल्छु है त। सो फाइनल्ली अहिले चाहिँ म सबै भिजिसकेँ, हेर्न सक्नुहुन्छ तपाईँले। सो यसलाई चाहिँ अब त्यो स्टिकर उक्काउने सरसफाइ गर्ने चाहिँ कार्यक्रम सक्यो। यहाँ देख्न सक्नुहुन्छ अघि कस्तो थियो र अहिले कस्तो भएको छ। सो अगाडि पछाडि सब क्लिन हुनुपर्छ यसको लागि चाहिँ, किनभने यो ऱ्यापिङ गर्दाखेरि हामीले कहिले पनि डस्ट हुन दिनु भएन, जति डस्ट भयो त्यति नै काम खराब हुन्छ। सो अब यसलाई चाहिँ पुसपास गरेर अनि ट्याकोसँगले हामीले स्टिकर लगाउन थाल्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई म स्टिकर लगाएको पनि मसँग चार्ज छैन, सकेसक्दो म देखाउने ट्राई गरिहेर्छु है, नरिसाइदिनु होला। र I hope कि सबैजनालाई भ्लग राम्रै लाग्दैछ होला होइन। अब यतिको मेहनत त अभियसली गरिरहने, छोरा मेहनत गरेको हेर भन्न खोजेको होइन मैले होइन। यो भ्लगमा चाहिँ के हो भने मैले सधैँ मेरो रियल लाइफस्टाइल चाहिँ कस्तो छ त, मतलब एउटा भ्लगर भएर होइन, ओन बिजनेसम्यान भएर अब मजा बसेर खान्छ होला, यो त रमाइलो छ होला लाइफमा भनेर सबैजनालाई त्यो एउटा डाउट भइरह होला। तर होइन है साथी हो, साउजी मात्रै होइन, म त साउजी दोकानको साउजी भयो भने काम भनेको नोकरको जस्तो गर्नुपर्छ। बिग रेस्पेक्ट फेरि नोकर नै फेरि केटा नोकर भने ए ऊ होला नि, फेरि नराम्रो नसोच। रियल हिरो भनेको नोकरबाट स्टार्ट हो नि फेरि, थाहा छ नि। जुन अहिलेको यो हाम्रो ठाउँमा धनी मनी भनौँ बुलेट चढिरहेछन् त, मेरो बाउले किनिदिएको, मेरो आमाले किनिदिएको मात्र पुल्ली कहिलेकाहीँ तिमीहरूको बाउलाई पनि गएर हेर न, कति खुन पसिना कति रगत कति के बगाएर किनिदिनु भएको छ, त्यो कुरा त कसैलाई थाहा छैन। अनि अरूलाई मान्छेलाई हेर्ने छ्या कस्तो फोरी, तेरो बाउ मेरो झ्याममा दिन्छ माखा, हिजो तेरो बाउले त्यसरी दुःख नगरेको तपाईँ आज त्यही हदमा हुन्थिस् bro. That's a real life. त्यही हो, मैले चाहिँ त्यही मोटिभेट दिनलाई मैले भ्लग बनाएको खास। सो अहिले नि उमेर छ, सबैजनाले गर्नु होला। सो अब यसको क्लिन सकिसकेको छ, अब यसलाई चाहिँ हामीले ऱ्यापतिर अघि बढ्नुपर्छ है त।
सो हाम्रो चाहिँ अलिकति प्लानिङ अनचेन्जेस आयो। सो अहिले चाहिँ लगभग स्टिकर पनि लगाइसक्यो हामीले। यसमा पनि ग्लसी ब्ल्याक हाल्ने भनिएको थियो, तर यसमा चाहिँ म्याट ब्ल्याक हामीले म्याट ब्ल्याक हालियो। अनि त्यसपछि यसमा मात्रै साइनिङ हाल्यो, यसमा साइनिङ ब्ल्याक हाल्यो। सो फिनिसिङ एकदमै लभली आइसकेको छ। सो अब चाहिँ हामीले एक दुईवटा डिजाइनहरू छ बाइकमा बनाउनु पर्ने। अनि त्यसपछि हामीले द प्रज्लेस 07 भाइको बाइकमा उहाँ हेरिरहेछन्। सो अब हामीले लगभगै त्यसको सस्पेन्सनमा लाउनु छ, रेड कार्बन भन्ने कुरो आउँदैछ, किनकि लिभर र अनि हाम्रो के अरे एसलेटरमा रेड लाउने भनेपछि यता पनि रेड कार्बनै लाउने भन्ने कुरा हुँदैछ सस्पेन्सनमा। I don't know, थाहा छैन अब के लाउने हो, त्यसमा त्यही रेड कार्बन लगाइन्छ होला। अनि चक्कामा चाहिँ अलिकति चक्कामा चाहिँ समय लाग्दिने भयो जस्तो लाग्छ, किनकि चक्काको डिजाइन बनाउनु पर्ने छ। सो म यहाँ एकचोटि डिजाइन तपाईँहरूलाई सर अर्को ठाउँमा देखाइदिइहेर्छु है त, आउनु है त। चक्कामा चाहिँ हाम्रो डिजाइन चाहिँ यो हाल्नुपर्ने रहेछ। सो यो खालको चक्कामा डिजाइन हाल्नुपर्ने भयो। अनि अब यो फिटिङहरू गर्नलाई नि हल्का समय लाग्छ। अनि त्यति नै छ, अब काम लगभग एन्डिङ एन्डिङ हुँदै गएको, यही चाहिँ अलिकति समय लाग्ने थियो। अनि त्यो चक्काको अलिकति समय लाग्छ, त्यति हो। सो यसमा पनि सकिसक्यो, अब चक्कातिर लाग्नुपर्छ हामी बिला नगरिकन। अब बाइकलाई भित्रै हुनु पऱ्यो, अनि त्यसपछि चक्काको के कस्तो हुन्छ गर्दै जाउँ। अब त्योभन्दा अगाडि चाहिँ त्यसलाई ल गीत नबजाइ चाहिँ हुँदैन, किनकि गीत नबजाइकन हाम्रो मुडै चल्दैन। सो अब गीत पनि बजिसक्यो। सो अब हेर्दै गर्नु होला, अहिले फाइनल लुक्सहरू देखाउँदै हाल्छु। हामीले डिजाइन बनाउनु पर्ने हुन्छ। सो डिजाइनको लागि चाहिँ यहाँनिर कम्प्युटर अन भइसकेको छ। सो मैले अघि डिजाइन देखाइहालेको छु तपाईँहरूलाई। सो यही पारामा बनाउनु पर्ने हो, यो पारामा क्या तपाईँहरूलाई यो पारामा बनाउनु पर्ने डिजाइन। अनि सानो ठुलोबाट सानो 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 गर्दै भन्दैछन्। अब भयो भने बनाइन्छ, भएन भने हातैले हानिदिने हो, जस्तो सुकै होस्।
कुद्दाखेरि त एउटै त देखिने हो नि सरकारले होइन, कुद्दा त एउटै त देखिने हो नि।
हजुर एउटै देखिने कोही, अब माथि र मुनि दुई दुईवटा अरे क्या। अब यसरी गरिदिनु पर्ने भन्दैछन्। अब सो के हुन्छ थाहा छैन। अब कम्प्युटरले बनायो भने बनायो, बनाएन भने हातैले ल्याम ल्याम हानिदिने हो। सो लास्ट काम भनेको हाम्रो फाइनल काम भनेको यही एउटा मात्रै छ। अनि त्यसपछि फिटिङ गर्नु छ। अनि त्यो एउटा पछाडि उयसमा पनि एउटा स्टिकर बनाइदिनु भन्दै थिएँ, त्यहाँ पनि बनाइदिनु पर्नेछ। त्यो चाहिँ अलिकति प्राइभेटवाला स्टिकर हो, त्यो चाहिँ अहिले पब्लिक नगर्नु होला, त्यो चाहिँ अलिकति प्राइभेसी छ हो स्टिकर। सो अहिले लाई हेर्दै गर्नु होला। अब यहाँ डिजाइन बनाउनुपर्छ हामीले, भएन। अनि यो फेरि न्यू डिजाइन बनाएको छ अर्कै। सो यतिको भएको छ। अब हेरौँ लगाएपछि कस्तो हुन्छ। सो लगाइसकेर म एकैचोटि फाइनल लुक चाहिँ देखाउँछु ल। त्यो हाम्रो अहिलेको बाइकको चाहिँ सकिसक्यो, अहिले ठ्याक्कै जिक्सरको छ। ह्याप्पी बर्थडे भयो आजको, ह्याप्पी बर्थडे मेरो भाइ। ल सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु पऱ्यो। अब पार्टी त खानै पऱ्यो। सो भोक भोकै छु, बिहानदेखि खाना खान गएको छैन म। सो अहिलेको बाइकको अर्को हाम्रो सक्यो, फिटिङ हुँदैछ उता जीवन दाइले गर्दै हुनुहुन्छ। अब यो चाहिँ हाम्रो द प्रज्लेस 07 हाम्रो प्यारो भाइको अब काम सुरु हुन आँटेको। हजुर यहाँनिर हुँदैछ काम टक्कसँगले। अब यसमा सो विलमा पनि डिजाइन यस्तो भएको थियो अघि, अनि यो लागिहाल्यो, फिटिङ हुँदैछ। सो हाम्रो अहिलेको त्यसपछिको बाइक यो थियो, यो पनि सक्यो। यो चाहिँ अस्तिकै हाम्रो बाइक यहाँनिर हुँदैछ कामी, यस्तो हुँदैछ। अब एनएसको केमा विलमा नि स्टिकर, सो विलमा स्टिकर लाउन बाँकी छ। अनि त्यसपछि हामीले यसमा पनि लगभग मोडिफाईहरू स्टिकरहरू लगाइसक्यो यहाँनिर। अनि हामीले आजको काम गरेको भनेको अर्को यसमा छ 150मा भनेपछि आज हामीले लगभग एउटा बिहान दुईवटा तिनवटा चारवटा पाँचवटामा गरिएछ काम। सो यसमा पनि हामीले लिभर गार्डहरू अनि यहाँ स्टिकरहरू अनि एक दुईवटा कुराहरू एड एन्ड गर्दैछौँ। सो अब राम्रै हुँदैछ, जस मजै आउँदैछ, काम हानिँदैछ। राति भइसक्यो, म त ओभरै भोक पनि लागिरहेछ, गली पनि लागेको छ, मर्न आउने आँटिसकेँ। यत्तिकै लाइन पनि गयो झ्याप्पै, अघिदेखि लाइन गइरहेछ। एउटा बाइक एनएस यहाँनिर सकेर बाहिर छ एनएस राइडर। सो अब चाहिँ म पनि लगभग गलेर मर्न आँटिसकेँ। हात हेर्नु न गति, हेर्नु न गति, यसो गर्नुपर्छ केटा हो। मैले अघि बिहान पनि भनेको छु होइन, यो मैले भिडियो बनाउनुको रिजन चाहिँ मोटिभेट हो क्या सबैजनालाई। केटा हो आज गरियो भने भोलि भोलि खाना हुन्छ है भन्ने एउटा मोटिभेटले मैले बनाएको हो। सो अँध्यारोमा काले, त्यसै त काले, त्यसमाथि अँध्यारोमा त म त देखिनँ होला। So thanks for watching this vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ है, कस्तो राम्रो लाग्यो होला। सो अब नेक्स्ट डे नेक्स्ट भ्लगमा हजुरहरूसँग भेट्नेछु। अब डेली भ्लग हाल्ने ट्राई गरिरहेको छु। So thanks for watching this video. I love you so much all, love you all guys. Tata, bye bye, see you on the next vlog.